ओके, अब हामी विषयवस्तुमा प्रवेश गरौँ। सबभन्दा पहिले त एन्जाइटीलाई रोक्नको लागि, नेचुरली रोक्नको लागि यो कसरी भयो, सुरुवात कसरी भयो त, के जिम्मेवार छ यसको पछाडि, किन भइरहेको छ? बिना कारण केही पनि हुँदैन, त्यो त प्रकृतिको नियम नै हो। सो हामीहरूले पहिले आफ्नो कारण खोज्न जरुरी छ। त्यो कारणहरू कसरी खोज्ने भन्ने विषयमा मैले विभिन्न भिडियोहरू बनाएको छु, त्यो भिडियोमा पनि गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। अब त्यसै गरी पेनिक एट्याकको कुरा गरौँ। आज हामी स्पेसली पेनिक एट्याकको कुरा गर्छौँ। पेनिक एट्याक पनि आफैमा एउटा एन्जाइटीको एउटा रूप भएको हुनाले यो पेनिक एट्याक आएको बेला के गर्ने त, हामी आत्तिरहेका हुन्छौँ, डर लागिरहेको हुन्छ, एकदमै मुटु ढुकढुक भइरहेको छ, ला हार्ट एट्याक हुन लाग्यो कि म मर्न पो लाग्यो कि भन्ने जस्ता अवस्थाहरू सिर्जना भइरहेका हुन्छन्। अब यहाँनिर यो अवस्थालाई बुझ्न जरुरी छ। सबभन्दा पहिले यो अवस्थालाई स्पष्टसँग बुझौँ। यहाँनिर के भन्छौँ भन्दा हामीहरूले एक्कासी गाह्रो भएर आयो। पहिलो कुरा त एक्कासी गाह्रो हुँदैन, बिना कारण केही पनि हुँदैन, मैले पहिले पनि भनिसकेको छु होइन। हाम्रो मनमा केही विचारहरू चलिरहेका छन्, त्यो विचार चाहिँ नोटिस भइरहेको छैन। एक दिनमा 60 देखि 80 हजार विचारहरू आउँछन्, के के आयो के के गयो थाहा छैन। विचारले डर क्रिएट गरिदियो, त्यो डरलाई ट्रिगर गरिदिएको छ। अब डर फिल भयो, डर इमोसन हो, इमोसन चाँडै फिल हुन्छ। अब इमोसन फिल हुने बित्तिकै झन् धेरै डर बढ्यो हैन। जब हामीलाई गाह्रो भयो, मुटु ढुकढुक भएको फिल भयो, डर लागेपछि डरलाई त रेस्पोन्स गर्छ हाम्रो बडी पार्टहरूले, मुटुले त रेस्पोन्स गरे हो, मुटु ढुकढुक भयो, डर लाग्यो। अब डर झन् धेरै लाग्यो, झन् धेरै नेगेटिभ विचार आयो, झन् धेरै नेगेटिभ विचार आयो, झन् धेरै डर लाग्यो। एकले अर्कालाई सपोर्ट गरिरहेका छन् बढ्नको लागि र यही अवस्था एउटा टाइममा चाहिँ पेनिक एट्याकको अवस्थामा पुग्छ। अब यहाँ बुझ्नुपर्ने कुरा हामीहरूले के छ भन्दा सबभन्दा डर लाग्ने भनेको मुटु जब बेसमारी धड्किन्छ हामीलाई गाह्रो भएर आइरहेको हुन्छ। अब यो मुटु ढुकढुक किन हुन्छ त, यसलाई स्पष्टसँग बुझौँ है त। मुटु ढुकढुक हुने, तपाईँ दौडँदा पनि ढुकढुक हुन्छ, उकालो चढ्नुभयो भने ढुकढुक हुन्छ, डर लागेको बेला पनि ढुकढुक हुन्छ, पेनिक एट्याकको बेला पनि ढुकढुक भइरहेछ। मुटुलाई थाहा छैन किन ढुकढुक भएको, मुटुलाई एउटै कारण छ मुटुलाई ढुकढुक हुने। अब हेर्नु यो प्रोसेसमा जब जब हामीहरूलाई एनर्जी चाहिन्छ नि, एनर्जीको कुरा आउँछ यहाँनिर, जब जब हामीहरूलाई एनर्जी चाहिन्छ हाम्रो शरीरले त्यो एनर्जी प्रड्युस गर्छ, त्यो स्टक बनाएर राखेको हुँदैन। तपाईँलाई ब्याङ्क ब्यालेन्स गरे जस्तो एनर्जीको स्टक हुँदैन, जब चाहियो उसले उत्पादन गरौँ। अब तपाईँ अहिले सामान्य रूपमा बसिरहनु भएको छ, तपाईँको मुटु शान्त छ, दौडाउनु भयो भने अहिले एकछिनमा ढुकढुक गर्न थाल्छ। किन ढुकढुक गर्छ थाहा छैन, तर ढुकढुक गर्छ भन्ने थाहा छ। हामीहरू के गर्छौँ, आत्तिँदैनौँ, हामीहरू के गर्छौँ, त्यसलाई रेस्ट गर्छौँ, रिल्याक्स हुन्छौँ हामी, त्यो शान्त पार्नको लागि हो। अब यहाँ यतिखेर के भयो त, त्यो ढुकढुक किन भएको भन्दा जब तपाईँ दौडन थाल्नुभयो, हामीभित्र एउटा इन्टेलिजेन्स छ, एउटा सिस्टम चलिरहेछ, इम्युन सिस्टम छ, जसले ती रोगसँग या नचाहिने कुराहरूसँग प्रतिरोध गरिरहेको हुन्छ शरीरभित्र आएको, चाहे त्यो डर होस्, चाहे चिन्ता होस् या कुनै पनि किसिमका ब्याक्टेरियाहरू हुन् होइन। हामीलाई डायरिया चल्नु भनेको धेरै कुनै चिज धेरै खानुभयो, भित्र चाहिँदैन, त्यो ज्यादा भयो फालिदियो, या डायरियाबाट फालिदियो या भमिट भएर फालिदियो होइन। ज्वरो आउनु भनेको के हो त, ज्वरो आउनु भनेको त्यो टेम्परेचर हाम्रो बडीले भित्रको सिस्टमले यति हाई गरिदिन्छ कि त्यहाँ भित्र भएका नचाहिने तत्त्वहरूलाई उसले मारिदिन्छ, त्यो ज्वरो त्यो हिटले मारिदिन्छ। सो यी विभिन्न तरिकाहरू जस्तै जब तपाईँलाई डर लाग्यो या जब तपाईँ अघि कुद्न थाल्नुभयो, दौडन थाल्नुभयो, एनर्जी चाहियो भने भित्रको सिस्टमले बुझ्यो। अब त्यो एनर्जी त उत्पादन हुनु पर्यो नि। अब हामीले खाएका खानाहरूबाट नै ती एनर्जी बन्ने हुन्। अब त्यो एनर्जी बन्नको लागि एउटा प्रोसेसबाट जान्छ, अक्सिडेसन प्रोसेस भन्छ, जहाँ अक्सिजन चाहिन्छ। त्यो एनर्जी चाहिँ त्यो एनर्जीमा कन्भर्ट हुनको लागि अक्सिजन चाहिन्छ। अब अक्सिजनको छुट्टै पाइपलाइन त छैन हाम्रो बडीमा। अब अक्सिजन जाने भनेको ब्लडकै थ्रुबाट जाने हो, रगतबाटै अक्सिजन जाने हो, रगतकै पाइपलाइनबाट, रगतकै लाइनबाट, नसाहरूबाट नै जाने हो। अब जब जब तपाईँलाई ज्यादा एनर्जी चाहियो, ज्यादा अक्सिजन चाहियो, भित्रको सिस्टमले बुझ्यो, अक्सिजन ज्यादा जानको लागि ब्लड ज्यादा जानु पर्यो। अब ब्लड कसले पठाउने त? मुटु ढुकढुक भनेको पम्प गरे हो भने अरू केही पनि होइन, मुटु ढुकढुक हुनु भनेको पम्प गरे हो, ताकि त्यसले उकालो ओह्रालो दाहिने देब्रे होइन सबैतिर बगिरहेछ नि त रगत त हाम्रो बडीमा। सो त्यो पम्पले के गर्छ, फोर्स क्रिएट गर्छ ब्लडलाई सप्लाई गर्नको लागि। अब यहाँ के भयो त, ब्लड पम्प हुन थाल्यो। जति धेरै डर लाग्यो त्यति धेरै एनर्जी चाहियो, त्यति धेरै ब्लड पम्प गर्न थाल्यो हो। यहाँ केही पनि भएन। मुटु ढुकढुक हुनु भनेको यदि तपाईँको मुटु स्वस्थ छ भनेको कुरा गर्दैछु है म, फेरि तपाईँको मुटुमा कुनै खराबी छ भने फेरि त्यो छुट्टै अवस्था भयो, त्यो शारीरिक रोगको विषयमा गयो त्यो। हामी चाहिँ यहाँ पेनिक एट्याकको अवस्थाको विषयमा कुरा गर्दैछौँ। यहाँ जब तपाईँलाई डर लाग्यो, मुटु ढुकढुक भयो भने एउटै कुरा सम्झनुहोस्, मुटुले राम्रो काम गरिरहेछ।
मुटुले पम्प गरिरहेछ, मुटुले रगत पठाइरहेछ अक्सिजन सप्लाईको लागि, एनर्जी बनाउनको लागि, अरू केही पनि हो। यो बेलामा मुटुलाई साथ दिनुहोस्। साथ कसरी दिने? रिल्याक्स भएर बस्दिनुहोस्। सक्नुहुन्छ डिप ब्रिदिङ गर्नुहोस्, एकछिन ब्रिदिङ गरिदिनुहोस् हैन, तर गर, आनन्दले गर, जति ढुकढुक गर्नु छ गर, मलाई केही फरक परेको छैन, यसकै लागि त मुटु हो, नत्र किन चाहियो र मुटु भनेर शान्तसँग यदि त्यो अवस्थालाई बुझेर नडराइकन बस्दिने हो भने तपाईँको अब यो प्रयास तपाईँले रेगुलर गर्नु पर्यो। रेगुलर भन्न खोजेको कुन अर्थमा भन्दा अब यदि तपाईँलाई पेनिक एट्याक रेगुलर भइरहेछ भने, दिनदिनै भइरहेछ, हप्तामा दुईचोटि भइरहेछ, महिनामा एकचोटि भइरहेछ, अब एकचोटि हुँदाखेरि तपाईँलाई आधी घन्टा एक घन्टा गाह्रो हुन्थ्यो भने अब जब तपाईँले सहज रूपमा लिन थाल्नुभयो त्यो अवस्थालाई, तपाईँलाई त्यो एक घन्टा गाह्रो हुने क्रम बिस्तारै घट्दै जान थाल्छ। आधी घन्टामा ज्वरो आधी घन्टा हुन्थ्यो भने 10 मिनटमा झर्ला, 5 मिनटमा साम्य होला, त्यो घट्न थाल्छ। र यो जुन हप्तामा 3 चोटि हुन्थ्यो भने अब हप्तामा 2 चोटि एकचोटिमा त्यो पातलिने क्रम पनि सुरु हुन थाल्छ। सो यो तरिकाले हामीहरूले पेनिक एट्याकको अवस्थालाई सामान्य अवस्थामा बुझेर पनि शान्त बनाउन सक्छौँ आफूलाई। तर यहाँ अझै पनि बुझ्नुपर्ने कुरा के छ भन्दा त्यो डर किन उत्पादन भइरहेछ, त्यो डर किन शरीरमा आइरहेको छ, त्यो मनमा त्यो डर किन आइरहेछ, त्यो डरको कारण के हो त? रुट कजमा जान जरुरी छ। रुट कजमा जानको लागि तपाईँले विगतलाई हेर्न जरुरी छ। विगतमा कहाँ कहाँ के के भोगाइ छ, तपाईँको ब्याड मेमोरिजहरू के के छन्, नराम्रा घटनाहरू, त्यसका असरहरू फाल्न त्यो थेरापीको पाटो छ। त्यहाँनिर विचार व्यवस्थापनका पाटोहरू पनि छन्, तिनीहरूलाई इग्नोर गर्न मिल्दैन। मैले त मात्र पेनिक एट्याक भइहालेको अवस्थामा यसलाई कसरी लिने भन्ने विषयमा कुरा गरेको। कस्तो लाग्यो यो भिडियो? लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, अरूहरूसम्म जाओस्, कसैलाई सपोर्ट पुगोस् यो भिडियोले। Thank you so much.